को आउँछ तपाईँको देशमा फर्केर? कुन चाहिँ पर्यटक आयो? कुन चाहिँ होटल चलेको छ? कुन चाहिँ गाडी चलेको छ? कुन चाहिँ एयरलाइन्स चलेको छ? कुन चाहिँ व्यापार चलेको छ? देश त सिधियो त, देशमा केही पनि छैन, खाली हुँदैछ, सबै सबै खाली हुँदैछ त। तपाईँले हेर्नुहोस् त, गाडी कति पातलो छ अहिले बजारमा, तपाईँलाई छ कि छैन त? दोकान कति खाली हुँदैछ? न्यु रोडमा 5 तलासम्म दोकान हुन्थ्यो, आज भुइँ तलामा पुगे, 4 तला बन्द छन्। पुस मसन्तसम्म भएको रुँगेर बेचेर निस्किने अरे व्यापारी सबै। हिजो 5 लाख पर्ने सटर छ नि, आज 50,000मा पाइँदैछ। हिजो 30,000 पर्ने फ्ल्याट छ नि, आज 10,000मा पाइँदैछ। काठमाडौँ भूत बङ्गला बन्दैछ। काठमाडौँ।
अब देश त बचाउनु पर्यो नि त,
देश कसरी बाँच्छ?
जनतालाई सेवा सुविधा दिनु पर्यो।
हो, देश बाँच्नलाई के गर्नु पर्यो भने व्यवस्था परिवर्तन गर्नु पर्यो। र हामी जहाँ चुक्यौँ
अनि कसलाई प्रधानमन्त्री बनाउने त?
होइन, त्यही ठाउँमा पुग्नु पर्यो। त्यतिखेर निस्किला नि त मर्दको छोरो देश सम्हाल्नलाई। यी भूतहरूले त सिद्ध्याइहाले, लुटेराहरूले।
तपाईँ नै हो कुनै बेला छ नि प्रचण्ड र केपी शर्मा ओली जस्तो नेता छैन भन्ने तपाईँले भनेकै हो सार्वजनिक।
हो त, अब के गर्नु त? त्यही लाग्थ्यो मलाई त्यस्तो, ए बाबा मलाई लाग्थ्यो त्यस्तो। एक टाका के भयो थाहा छ? गोविन्द केसीलाई बोके। गोविन्द केसीको विषयमा बोल्नु हुँदैन थियो। गोविन्द केसीको कारणले सारा शिक्षा स्वास्थ्य तहस नहस, अब आज भगा हस्पिटल नर्सिङ कलेज सबै बन्द हुने भए। काठमाडौँ त यति छिटो खाली हुँदैछ नि, यति भाग्दैछन् नि तपाईँको मान्छे। अहिले झापाबाट आउने नाइट बस खाली आउँछ, हावाजहाजहरू खाली आउँछ। गाउँ फर्क अभियान भइरहेछ अहिले, उहिले 2023 सालमा राजा महेन्द्रको जस्तो।
अब तपाईँ एउटा अभियान हुनुहुन्छ, तपाईँको अभियानलाई छ नि सरकारले मन पराएको छैन, जुनसुकै बेला पनि तपाईँलाई गिरफ्तार गर्न सक्छ नि।
छैन। सक्छ, म तयारी छु त। के मेरो पछाडि तपाईँहरू हुनुहुँदैन? सर्वहारा वर्ग छैन, बोल्न सक्नु हुँदैन? मैले के ललिता निवास बेचेको हो कि कुन ठाउँ बेचे, कुन गण्डकी, काली गण्डकी, कुन खोलाहरू सम्झौता गरेको छैन नि। मैले त एउटा गरिबलाई बचाउँ भनेर लागेको मान्छेलाई मलाई पक्रेर लाँदाखेरि नि यिनीहरूलाई शान्ति हुन्छ भने लैजाउँ न, म मर्न पनि तयार छु। कुरा बुझ्नुभयो? म मर्न पनि तयार छु। मेरो छोराछोरी हुर्किसकेका छन्, म त क्यान्सर सर्भाइभर मान्छे हो, जतिखेर पनि मर्छु। यो कुरा त प्रचण्डलाई पनि थाहा छ नि। केही।